क्या हो, ल ल ल धन्दै ठोकिएन यार। र यसरी जाँदा जाँदै गाइज होइन बाटोमा फेरि एउटा एक्सिडेन्ट भयो गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले तिलिचो तालमा छौँ होइन। अब मैले जे पर्छ भनेर मैले यस्तो कुदाइदिएँ कि मैले त्यहाँबाट गाडी। ए ला, आज चाहिँ हामी जाँदैछौँ मनाङ। ट्रिपको भिडियो नआएको पनि धेरै भएको थियो होइन। फाइनली हामी आज मनाङको ट्रिप गर्दैछौँ गाइज होइन। देख्न सक्नुहुन्छ हामी चाहिँ त्यो पछाडि देखिएको गाडीमा चाहिँ हामी आज जानेछौँ। ल राम्रोसँग नदेखेको भए चाहिँ यो गाडीमा चाहिँ हामी जाँदैछौँ होइन मनाङ। अनि त्यसपछि यहाँ चाहिँ के भएछ त्यसलाई बाटै छेकिएछ कि क्या। र अब भने हामीले चाहिँ कति पनि ढिलो नगरी यो यात्रा सुरु गर्नुपर्ने हुन्छ। त्यसैले म त ज्यापजुप गाडीमा बसेर प्यासेन्जरहरूलाई पिकअप गर्नको लागि लागेँ म बस पार्कतिर। प्यासेन्जरहरू चाहिँ कतिखेर गाडी आउला भनेर कुरिरह होलान्। अब चाहिँ म चाहिँ छिटोभन्दा छिटो जानुपर्ने हुन्छ बस पार्कमा, नत्र फेरि म ढिलो पुग्यो भने फेरि अर्को गाडी लिएर चल्दैलान् फेरि प्यासेन्जरहरू। अनि म त हेरेको हेरेँ हि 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 हि। र फाइनली म चाहिँ पुगिसकेको छु प्यासेन्जरहरू भएको ठाउँमा। धन्न अर्को गाडीमा गएनछन् है, मलाई नै कुरेर बसिरहेको रहेछन्, धन्यवाद यसको लागि। ल ल ल ज्यापजुप ज्यापजुप चढिहालौँ साथीहरू, हामीलाई मनाङ पुग्नु छ। ढिलो भयो भने हामी मनाङ कहिले पनि पुग्न सक्दैनौँ, यति कुरा चाहिँ याद गर्नु होला तपाईँहरूले। र फाइनली गाइज म चाहिँ प्यासेन्जरहरूलाई भट्टाभट चढाएर त्यहाँबाट हिँडिसकेँ। यहाँ देख्न सक्नुहुन्छ बोटहरू तल खोलामा होइन, खतरा दामी देखिरहेछ यार। पानी चार्ज चढ्ने ठुलो धोको थियो मेरो, कुनै दिन एक्लै आएर चढ्नु पर्ने हुन्छ गाइज म चाहिँ। र अहिले भने मैले मनाङको यात्रालाई नै फोकस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ पो रहेछ, फुटबल खेल्ने ठाउँ हो कि बास्केटबल खेल्ने ठाउँ हो यो? हुन त जे खेले पनि हुन्छ होला, फुटबल खेल्न मन लागेको बेला फुटबल खेल्ने, बास्केटबल खेल्न मन लागेको बेला बास्केटबल खेल्ने, उस्तै पऱ्यो भलिबल खेल्दै पनि हुन्छ यहाँ।
जे होस् केटकेटीलाई खेल्ने ग्राउन्ड चाहिँ खतरा बनाइदिएको रहेछ यहाँको नेता भनौँ कि यहाँको के भनौँ अब।
ल म पनि के यस्तो कुरामा अल्झिरह होला। अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ गाइज हामी भने, नत्र भने हामी पुग्न सकिँदैनौँ मनाङ। र एकैछिनको यात्रापछि पुग्छौँ हामी चाहिँ यस्तो रेलवे भएको ठाउँमा होइन। अनि यहाँ चाहिँ रेल आउँछ होला एकछिनपछि। अनि यहाँ प्यासेन्जरहरूले चाहिँ आज रेलसँग चाहिँ रेस खेल्ने भनेर कुरा गर्दैछन् होइन। र यो कुरा मलाई पनि मन पर्यो गाइज होइन, त्यही भएर म चाहिँ आज ट्रेनसँग चाहिँ रेस गर्दैछु गाइज। र गाइज ट्रेन पनि आइसकेको छ गाइज। अब म चाहिँ स्ट्यान्ड बाई गोमा बस्नुपर्ने हुन्छ। ल ल ल ल ल ल ल, के हुन्छ है त, हेरौँ हेरौँ। यो मुला के राखेको यहाँ अल्झाएर यार। ल मलाई जितिहाल्यो नि ट्रेनले यार। ल ल म कहाँ त्यसै हार त म मान्दै मान्दिनँ गाइज होइन, म यसलाई जितेरै छोड्छु कि होइन। ल मा वे ल वे मैले जितेँ गाइज, मैले जितेँ। ल मेरो गाडीले त ट्रेनलाई पनि जितिदियो कि ल मा रेसमा त। ल मेरो गाडी त खतरा हो कि यार। ल ह्यात तेरिका फेरि यस्तो बाटो आइदियो कि यहाँ फेरि। जे होस् सिधा बाटो भएको भए त इजी जितिँदो रहेछ। जे होस् अब चाहिँ हामीले आफ्नो यात्रालाई नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। र अहिले भने हामी ट्रेनसँग रेस खेलेर पनि फर्किसकेका छौँ गाइज होइन। अब हामी आफ्नै गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ अर्को ट्रेन पनि आइसकेको छ। मुला ट्रेन भएर पनि गाडीसँग पनि रेसमा हारिदिरहेको ल मा। र गाइज अब हामीले लिनुपर्ने हुन्छ राइट टर्न। र आज रेस खेल्दा खेल्दै देख्न सक्नुहुन्छ मेरो गाडीको त यस्तो हालत भइसकेछ कच्याक कुचुक। यस्तो भए पनि मलाई कुनै दुःख लागेको छैन, किनभने मैले जस्तो सुकै भए पनि मैले आज ट्रेनसँग चाहिँ रेस जितेको छु गाइज। र अब भने हामी चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नै गन्तव्यतर्फ। र यो संसारमा ट्रेनसँग गाडीले रेस खेल्ने पहिलो व्यक्ति त मै होला यार। अब गिनिज बुकमा नामै लेखिन्छ होला मेरो। र एकैछिनको यात्रापछि हामी चाहिँ पुग्छौँ यस्तो ताल भएको ठाउँमा। ताल चाहिँ पुरा धमिलो न धमिलो छ गाइज होइन। सायद यता चाहिँ पानी परेर होला यस्तो भएको होइन। धमिलै भए पनि दामी देखिरहेको छ है ताल चाहिँ। र यो ताललाई चाहिँ हामीले गाडी रोकेरै भए पनि एकछिन अवलोकन गर्नुपर्ने हुन्छ गाइज। र त्यहाँ यसो पार गर्छु भनेर साइड लगाउनु लागेको त ल त्यहाँ एउटा के बोर्ड रहेछ, ल ड्याङ्गै ढलाइदिइहाल्यो कि मेरो गाडीले। र म चाहिँ झ्याप्चु गाडीबाट निस्केर यसो बाहिरतिर यसो अवलोकन गर्न भनेर हिँडेँ। र गाइज देख्न सक्छु ल म त पानीमाथि तैरिरहेको छु गाइज यार। के हो यो, म्याजिक हो कि के हो यार? ल यो पनि भुतिया ठाउँ हो कि क्या हो यार। यहाँ धेरै बेर बस्नुहुन्न गाइज होइन। अब हामी जानुपर्ने हुन्छ भयो, यहाँ धेरै बेर नबसौँ हामी। र गाइज होइन जाँदा जाँदै मेरो पेट त होइन भोकले क्वार क्वार कराउन थाल्यो। अनि फेरि ठ्याक्कै हामीले एउटा रेस्टुरेन्ट भेटिहाल्यौँ होइन। अब हामीले चाहिँ गाडीलाई यता एकछिन पार्क गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो पार्क गर्ने ठाउँ पनि रहेनछ कि यहीँनिर हामीले पार्क गर्नुपर्ने हुन्छ र खाना खान जानुपर्ने हुन्छ। र त्यसपछि म त केही पनि नसोचिकन भित्र गएर मैले मगाएँ मासु र भात। अनि त्यसपछि खाना थालेँ ल्याम कि ल्याम ल्याम कि ल्याम। यसरी खाँदा त स्वर्गै पुगे जस्तो हुने रहेछ गाइज होइन। म त अब थप्पी थप्पी खानुपर्ने हुन्छ। र हामी चाहिँ 3-4 घन्टाको यात्रापछि पुग्छौँ यस्तो बब्बाल ठाउँमा। देख्न सक्नुहुन्छ रोड पनि पुरा अफ रोड छ यहाँ चाहिँ होइन। एकदम हरियाली छ यता चाहिँ। हरियाली हेर्दै चलाउन चाहिँ एकदमै आनन्द आउँछ गाइज। देख्न सक्नुहुन्छ यता चाहिँ होटलहरू पनि रहेछ गाइज होइन। एकदम होटलहरूको पनि व्यवस्था रहेछ यता चाहिँ। यता त लास्ट रमाइलो छ यार गाइज होइन। यतै बसौँ बसौँ जस्तो पो लाग्यो त मलाई त। अब मनाङ पुग्नु छ फेरि हामीलाई होइन। ल यता माथि आइसकेपछि त यस्तो घना जङ्गलको बाटो पो रहेछ गाइज होइन। ओहो डरै लाग्दो जङ्गल रहेछ यता चाहिँ। बाघ हात्ती आएर हामीलाई अट्याक हानिदियो भने त फेरि हाम्रो मनाङ जाने सपना त चकनाचुर हुन्छ त गाइज। र हामी त जाँदै थियो गाइज होइन। तर एक्कासी यहाँ देख्न सक्नुहुन्छ मृगहरूको यहाँ चाहिँ ग्रुप चाहिँ आमामा माथिबाट आउँदैछ गाइज, देख्न सक्नुहुन्छ। सबलाई छोपेर बेच्न लानुपर्छ कि क्या हो। ल ल ल धन्दै ठोकिएन यार। र गाइज होइन हामीले चाहिँ जङ्गलको बिच बाटोमा चाहिँ यस्तो सर्टकट बाटो भेट्यौँ होइन गाइज होइन। ल बाटो त फेरि बन्द पो रहेछ यार। ल कसरी जाने अब, सर्टकट जान पाए छिटो पुगिन्थ्यो भनेको। खाने मुखलाई जुङ्गाले छेक्दैन गाइज होइन। हामीले चाहिँ यहाँ एउटा चोर बाटो चाहिँ पत्ता लगायौँ अनि यहाँबाट हामी चाहिँ छिर्दैछौँ होइन। हामीलाई बाटो बन्द भएर हामीलाई कुनै फरक पर्नेवाला छैन। हामी चाहिँ लागिसक्यौँ भित्र। यो बाटो पनि वाउ छ त यार गाइज यार, दामी छ यार बाटो चाहिँ।
ल मा के हो यो त स्वर्ग जाने बाटो पो हो कि क्या हो यार, हामी चाहिँ रङ वेमा आए जस्तो छौँ गाइज यार। ल अब्बुई कति डर लाग्दो, ल केही पनि छैन त यहाँ त। यस्तो बाटो त मैले कार्टुनमा मात्रै देखेको थिएँ, आज त साँच्चीकै देख्न पाएँ कि। ल अब्बुई स्वर्गै जाने बाटो हो यार यो त पक्कै, हामी त जिउँदै स्वर्ग जान लागिरहेछौँ यार। देख्न सक्नुहुन्छ गाइज यो बाटो चाहिँ कति डर लाग्दो छ भनेर मैले चाहिँ मुटु दहहरू बनाएर चलाउँदैछु कि। ल म्या कसम हामी त काल खोज्दै आयो कि क्या हो, यहाँ त बाटै छैन त यार। अब्बुई कति ठाडै बाटो रहेछ यार। हामीले सर्टकट बाटो त खोजेछौँ कि होइन, तर मनाङ जाने सर्टकट बाटो चाहिँ होइन होइन, स्वर्ग जाने बाटो चाहिँ सर्टकट खोजेछौँ कि हामीले। देख्न सक्नुहुन्छ गाइज होइन, यहाँ चाहिँ ठाडै ओह्रालो छ होइन, प्यासेन्जरहरू त पुरा यहाँ फेन्ट भएर ढलिसक्यो कि कतिजना भित्रै होइन। अब मैले जे पर्छ भनेर मैले यस्तो कुदाइदिएँ कि मैले त्यहाँबाट गाडी। ए ला। र गाइज होइन हामीले चाहिँ मनाङ जिल्ला चाहिँ प्रवेश गरिसकेका छौँ गाइज होइन। अहिले चाहिँ यता चाहिँ पुरा मनाङमा चाहिँ हिउँ परेर जात्रै भएर रहेछ गाइज होइन, एकदम चिसो छ यता चाहिँ। र आज चाहिँ गएर हिउँ खेल्नु पर्ने हुन्छ गाइज होइन, एकदमै मजा आउनेवाला छ आज हिउँ खेल्न। र यसरी जाँदा जाँदै गाइज होइन बाटोमा फेरि एउटा एक्सिडेन्ट भइहाल्यो कि गाइज, ल मैले गर्दा यार। र गाइज होइन मलाई त हिउँ देखेर हिउँ खेल्न पो मन लाग्यो, त्यही भएर म त हतार हतार हिउँ खेल्न भनेर लागेँ। यस्तो हिउँ खेल्छु भनेर आएको त देख्न सक्नुहुन्छ गाइज होइन, मेरो गाडी त ल आफै हिँडिरहेछ यार पछाडि, र अहिले पनि हिँडिरहेछ गाइज, देख्न सक्नुहुन्छ अलिअलि अलिअलि गर्दै हिँडिरहेछ कि ल बल्ल रोकियो। र गाइज हामी चाहिँ अहिले आइसकेका छौँ मनाङको मात्र होइन, नेपालकै फेमस ताल तिलिचो तालमा आइसकेका छौँ गाइज। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले तिलिचो तालमा छौँ। तिलिचो तालको पानी चाहिँ कस्तो हुन्छ भनेर यस्तो चाखौँ न भनेर गएको त आमामामा एकदमै चिसो हुने रहेछ गाइज। ओहो यहाँ त बस्न सकिँदैन। र यो चाहिँ गाइज हाम्रो तिलिचो तालको नजारा हो गाइज, देख्न सक्नुहुन्छ होइन, विश्वकै सबभन्दा अग्लो ठाउँमा भएको ताल भनेर चिनिन्छ हाम्रो यो तिलिचो ताललाई, जुन चाहिँ मनाङ जिल्लामा पर्छ होइन। हामी चाहिँ अहिले त्यहीँ छौँ है त गाइज। यहाँ चाहिँ एकदमै ओभर चिसो छ गाइज होइन, यहाँ चाहिँ धेरै बेर बस्न सकिँदैन, त्यही भएर हामी चाहिँ अब लाग्छौँ होटेलतिर। र गाइज हामी चाहिँ अहिले होटेल भएको ठाउँमा आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरैजना चाहिँ टुर आएको रहेछन् होइन, यहाँ गाडी साडीहरू पनि पार्क गरेर बसिरहेका छन् यहाँ चाहिँ होइन। हामीले पनि गाडीलाई यतै लगेर पार्क गर्नुपर्ने हुन्छ। र गाइज होइन यहाँ चाहिँ यस्तो सानसानो खाले होटेलहरू छ होइन, हामी बस्ने चाहिँ अब यही सानो होटेलहरूमा हो होइन। अनि यता चाहिँ पुरा कारहरू पनि आएको रहेछ होइन। र यहाँबाट देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ खतरा दामी भ्यू देखिरहेको रहेछ गाइज, हिमालहरूको चाहिँ आमामा दामी छ, तर एकदमै जाडो छ। र गाइज यतिखेर म चाहिँ छु होटेलको रुमभित्र होइन, एकदमै ओभरै चिसो छ यहाँ चाहिँ होइन। अनि आजको ट्रिप चाहिँ यति नै हुन्छ होइन, म चाहिँ अब सुत्नु पर्ने हुन्छ गाइज, एकदमै थकाइ लागिरहेको छ मलाई। र यो ट्रिप चाहिँ कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र हामी चाहिँ अब अर्को भिडियोमा भेट्नेछौँ त गाइज है त। ल यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु, हस्त धन्यवाद।